यस्तो बबाल भइसक्यो नि त पसिनाले, ट्याक्क दौडे पनि केही फरक पर्दैन, पसिना निकाल्नुपर्छ यो ठाउँमा। नमस्ते साथीहरू, ल अब फेरि इभिनिङ वाकतिर यसो हिँड्यो। अब सर र वाकिङ सकिङ गर्नु पऱ्यो साथीहरू। गर्मी छ, गर्मी भए पनि अब एकछिनभित्र बस्दा बस्दा वाक्क भइन्छ नि त। अब यसो हिँडेर अलिकति आफ्नो ज्यानलाई फिटनेस पनि राख्नु पऱ्यो। आजको हिँडाइ फेरि पसिनै पसिना, असिना पसिना भएर सर र हिँड्नु पऱ्यो। हेल्थ नै, स्वास्थ्य नै धन हो, नहिँडिकन त स्वास्थ्य कहाँ राम्रो हुन्छ र। आज एकछिन यसो हिँडेर यहाँलाई पनि अनुभव गरौँ, हिँड्नुपर्छ भन्ने एउटा सजेसन स्वरूप पनि यो भिडियो बनाएको छु। सम्भव भएसम्म आफ्नो स्वास्थ्यमा चाहिँ हिँड्नुपर्छ। हामी गर्मी भयो भनेर गर्मीमा भित्र बसिरहँदा पनि आफ्नो स्वास्थ्यलाई असर पर्छ। त्यसकारण मजाले सबैजना चाहिँ हिँड्नु होला है त। हिँड्नुपर्छ, डुल्नुपर्छ। Health is wealth. Okay, हिँड्दै गरौँ ठाउँ ठाउँमा यसो बोल्दै अलिअलि भएका सिनहरू पनि देखाउँदै जानेछु है त। Okay everyone, keep watching, keep supporting है त। सबैजनाले पिल्कुलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। Thank you. र भिडियो हेर्दै गर्नु होला है त। ओके, ल हाम्रो हिँड्ने एरिया चाहिँ यो मेरो सर, एकजना सर चाहिँ अगाडि अगाडि हिँडिरहनु भएको छ। उहाँ पनि हिँड्नको लागि माहिर मान्छे हो। हामी त यस्तै त हो नि हो, यस्तै त हो नि हो, यस्तै हो जिन्दगी। ल हेर्नुहोस्, पसिनै पसिना नित्रुकै भइसक्यो पसिना। ल हेर्नुहोस् त, यस्तो भइसक्यो नि त। तर मजाले वाकिङ गर्ने हो है साथीहरू, सबैजना चाहिँ आफ्नो हेल्थलाई केयर गर्नु होला। हामी अहिले छौँ कुवेतको माबुल्ला एरियातिर। ओके। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ बब्बाल वाकिङ एरिया हो। यसलाई भन्छ फेन्टास पार्क। अति नै बबाल छ हिँड्नलाई, यताउता गर्नलाई, दौडिने, दौडधुप गर्ने, बिन्दास पाराले। मानिसहरूले यहाँ फुटबल खेल्थे, आज गर्मी भएर नखेलेका होलान्। एकदमै बबाल छ। हाम्रो सरजी मजाले हिँडेको हिँडै गर्नुभएको छ। ल हेर्नुहोस्, अब मानिसहरू यहाँ पुरै। आनन्दले हिँड्ने दौडिने यो ठाउँमा मजाले। ल हेर्नुहोस्, यस्तो बबाल भइसक्यो नि त पसिनाले, ट्याक्क दौडे पनि केही फरक पर्दैन, पसिना निकाल्नुपर्छ यो ठाउँमा। ल हेर्नुहोस्, यो दौडिने एरिया नै हो। ठ्याक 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 ठ्याक। हेलो सरजी, के छ, ठिक छ? ल हेर्नुहोस्, कस्तो बबाल ठाउँ छ। मैले तपाईँलाई जाऊँ भनेको ठाउँ हो नि त यो त। हिँड्नुपर्छ, दौडिनुपर्छ, पसिना निकाल्नुपर्छ, गर्मी भए पनि जाडो भए पनि। ल हेर्नुहोस्, कस्तो मजाको पसिना आइसक्यो। वाउ।
ए साथीहरू हेर्नुहोस्, यो फेन्टासको बिच साइड। ल हेर्नुहोस्, मानिसहरू टनाटन बसिरहेका हुन्छन्, यस्तो घुमिरहेका हुन्छन्, हेरिरहेका हुन्छन्, वाकिङ गरिरहेका हुन्छन्, दौडधुप गरिरहेका हुन्छन्। तपाईँहरूको के छ हल्ली छ? साथीहरू एकदम गजबको हिँडाइ भयो आज, खतरा खालको हिँडाइ भयो। ल हेर्नुहोस्, पसिना आएर एकदमै मजा आयो। ल तलपट्टि समुद्र, अब यो साइडमा पुरै हिँड्ने एरिया पनि हो, पार्क हो। अहिले म आएको ठाउँ चाहिँ फेन्टासको बिच, फेन्टास बिच है, यो बिच साइड हो। यो अब अरेबियन सी, गल्फ सी भइहाल्यो। पारिपट्टि इरान, यतापट्टि कुवेत। एकदमै बबाल छ यो एरिया। घुम्नु होला मौका मिल्यो भने, मजाले घुम्नुपर्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ, पसिना निकाल्नुपर्छ। ल हेर्नुहोस्, यस्तो दामी छ पार्क, मानिसहरू बस्ने, खेल्ने, रमाउने, डेटिङ जाने, वाकिङ गर्ने, हिँड्ने सबै। ल हेर्नुहोस्, उतापट्टि चन्द्रमा पनि निक्लिसक्नु भएको छ। ल हेर्नुहोस् त, चन्द्रमाको उदय भइसकेको छ। बबाल छ है साथीहरू। मेन बबाल पनि भयो अनि आफ्नो फिजिकल फिटनेस पनि गजब भयो। यस्तै छ जिन्दगी, बिन्दास जीवन झकास टुर जता हिँड्ने आफ्नै सुर भन्ने दिइरहने। हेलो सरजी, हे म त देखाउँदैछु नि त भिडियो हानेको हानेछु, यस्तै छ है। अब फर्किने होला हौ। ल हेर्नुहोस् कस्तो बवाल आइसक्रिम। Hello sir. हेर्नुहोस् यो हो फेन्टास बिच साइड। साथीहरू हिँड्दा हिँड्दै रात पनि परिसक्यो। ल हेर्नुहोस्, त्यो हाम्रो चन्द्रमा पनि अलिकति बादल लागेको छ, नभए मजाले देखिएको थियो अघि। चन्द्रमा पनि देखिसक्यो, रात पनि परिसक्यो, मजाले पसिना पनि आयो। ल हेर्नुहोस्, सबैतिर लाइटिङ बलिसक्यो, लाइट सुरु भइसक्यो। अब चाहिँ हामी फर्किनुपर्छ है। आजको मेरो वाकिङ पनि अब भिडियो चाहिँ यहाँ आएर अन्त्य नै गर्न चाहन्छु। एकदमै पसिना आयो, बाहिर गर्मी छ, मोबाइल पनि हिटिङ प्रब्लम देखाइरहेको छ। तर अझै हामी चाहिँ अझै 4 किलोमिटर हिँडेर रुममा पुग्नुपर्छ। ल सबैलाई हेल्दी रहनुहोस्, हिँड्नुहोस्, दौडिनुहोस्, एक्सर्साइज गर्नुहोस्, गेम खेल्नुहोस्, स्वस्थ रहनुहोस्। सबैको जय होस्, हामी सबै नेपालीको जय होस्, नेपालको जय होस्। आफू स्वस्थ रहे सबै कुरा गर्न सकिन्छ। सबैलाई सजेसन दिँदै बिदा हुन चाहन्छु। हस्, नमस्ते, सम्पूर्णलाई शुभरात्रि।